सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिकको साथमा हामी उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो भाषणलाई हेर्नुहोस् र उहाँको टुक्का र टुक्कालाई हेरेर तपाईँ हाँस्नु पनि हुन्छ र कमेन्ट पनि गर्नुहुन्छ है। प्लिज यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। आउनुहोस्, हामी भिडियोलाई सुरु गर्नेछौँ।
कोही कोही मान्छेलाई पर्या होला, यसो चक्लेट देखाएपछि कुन चाहिँ पार्टी आइहाल्छ भने।
साथीहरू, भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला है। यो प्रधानमन्त्रीको भाषणलाई।
हामी 1.5-2 वर्षको बच्चा बालक होइन कि चक्लेट देखाउँदै गरेर जाने, हात थाप्दै छोडेर आएका हौँ हामी।
गुड।
शेरबहादुर देउबाजीले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको, मैले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको।
ओके, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोला है।
अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो त मैले प्रधानमन्त्री लिनुहोस् तपाईँ भनेको नमानेर उम्किएर जानुभयो भनेर।
गुड।
त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश।
एकैछिन।
त्यस कारण प्रधानमन्त्री चाहिँदैन, यो हुँदैन भनेर मैले चाहिँ छोडेँ।
गुड। ओ
फेरि नेपाली कांग्रेसले मलाई प्रधानमन्त्री बन्न अफर गर्यो, म प्रधानमन्त्री छु। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ।
गुड।
अहिले मैले नेपाली कांग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु।
भिडियो लाइक गर्नु होला है।
भोलि नेपाली कांग्रेसले हामीबाट पुराका पुरा साथ।
कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला, लाइक नगरे पनि कमेन्ट चाहिँ गर्नु है।
अचम्मको कुरा, 64मा जस्तै भोट दिनुहोस् के के गर्छु गर्छु गर्नुभएछ एक ठाउँ एकजनाले। 64को जस्तै भोट दियो भने के के गर्छु गर्छु।
गुड।
ए जमाना गयो त्यो। क्याम्पमा लडाकु थिए, आतङ्क थियो, त्रास थियो, सोझा जनतालाई टाढैबाट दूरबिनले हेरे हुन्छ, कहाँ भोट लगायो थाहा पाउँछौँ हामी, पछि ठिक लाउँछौँ भनेर उनीहरूका मान्छे मतपत्रमा छाप लगाएकै ठाउँमा गएर हेर्थे, तिमी सक्दैनौ मै लगाइदिन्छु भनेर समेत भन्थे।
उहाँका टुक्काहरू चाहिँ एकदम छन् है। प्रधानमन्त्रीको टुक्का चाहिँ खतरा छ। उता राख, उता राख।
सरकार प्रशासन निरीह हुन्थ्यो। त्यो जमाना अब छैन, गयो त्यो जमाना।
ओके,
मेरो अलिअलि स्वास्थ्य राम्रो छैन, रुगाखोकी अलिक नराम्रोसँग लाग्यो, तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेका फोटो आइहाल्छ।
त्यहाँ राख। ओके,
गर्ने खालको पार्टी सरकारमा भयो भने विकास हुन्छ, गर्ने खालको पार्टी भएन भने विकास हुँदैन। अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो, होइन।
कस्तो लाग्छ प्लिज लाइक र कमेन्ट गर्नु होला है। सक्दो कमेन्ट गर्नु है। मलाई थाहा छ तपाईँहरू कमेन्ट कस्तो गर्नुहुन्छ भन्ने कुरा।
अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ कहीँ पनि छैन, त्यस्तो बनायो। अहिले नेपाली कांग्रेस र एमाले सरकार किन, सरकार त नेपाली कांग्रेसले चलाइराखेको थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेका थियो, चलिरहन्थ्यो। अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो?
कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु, भिडियोलाई लाइक गर्नु है।
यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला।
देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो।
Good.
यो देश त तमासा जस्तो भयो।
Oh my God. Okay.
यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ।
Oh right.
अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्याल ठट्टाको कुरा हो र, मजाकको कुरा हो र?
साथीहरू, भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है। यो प्रधानमन्त्रीको भाषणलाई।
अनि म यसमा धेरै भन्न चाहन्न, तर किन नेकपा एमाले नेपाली कांग्रेस एक ठाउँ बस्नु पर्यो भने हामी देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने।
ओके, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नु होला है। गुड। एकैछिन।
र म भन्न चाहन्छु सबैले सुन्ने गरी, आजै ढल्छ, भरै ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने
गुड। ओ गुड।
यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुच्ने जुन चलिराखेको छ, यो बिलाउनको के पनि अर्थ छैन। कांग्रेस र एमाले मिलेर सरकार चलाउने तैपनि विकास गर्न नसक्ने हो भने विकल्प कहाँ रह्यो?
भिडियो लाइक गर्नु होला है। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला, लाइक नगरे पनि कमेन्ट चाहिँ गर्नु है।
एक ढिक्का भएर अगाडि बढेका छन्, सरकार परिवर्तन हुन्छ कि यस्तो हल्ला चलेको छ,
गुड।
खोक्न पाएको छैन, आइसियुमा देखाउँछन् भए, खोक्न पाएको छैन।
उहाँका टुक्काहरू चाहिँ एकदम छन् है।
अब म आइसियुमा छु कि कता छु तपाईँहरूले देखिराख्नुहोस्, फोटो आउँछ आइसियु।
प्रधानमन्त्रीको टुक्का चाहिँ खतरा छ।
यिनले सक्ने हो भने त मेरो त छोडपत्र पनि गराउँथे, अन्तर्जातीय विवाह पऱ्यो,
उता राख, उता राख।
छोडपत्रै गराउँथे। जातिका कुरा उछालेर मेरो श्रीमतीले नसुन्ने भएको हुनाले मात्रै बचिया छ।
ओके,
नचाहिने कुराहरूलाई उचालिराखेको छ। हिजोकै झल्को आउँछ होला, देशलाई आतङ्कको बुटमुनि कुल्चिएर राखेको सम्झना आउँछ होला, तर ती दिन गए।
त्यहाँ राख।
हिजो उत्पात र आतङ्क मचाएर डरलाई त्राहिमाम, जनतालाई त्राहिमाम बनाएर थर्काएर अनेक थरी उपद्रव मचाउने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू लोकतान्त्रिक प्रक्रियामा आइसक्नु भएको छ, प्रणालीमा आइसक्नु भएको छ।
कस्तो लाग्छ प्लिज लाइक र कमेन्ट गर्नु होला है, सक्दो कमेन्ट गर्नु है, मलाई थाहा छ तपाईँहरू कमेन्ट कस्तो गर्नुहुन्छ भन्ने कुरा। हो,
अब पुरानै भाषा बोल्न छोड्नुहोस्, भ्रम छड्न छोड्नुहोस्, भ्रमका खेती मचाउन छोड्नुहोस्,
गुड
जनता तर्सिन्छन् भन्ने ठान्न छोड्नुहोस्, सबलाई फुटाउन सकिन्छ भन्ने नठान्नुहोस्।
गुड
अहिले मोर्चा बनाएर हिँड्नुभएको छ, 10-12 जना, 10-12 जनाका मोर्चा, 10वटा ग्रुपका मोर्चा बनाउँदा कति 100-150 हुन्छ, 10-12 जना, 10-12 जना।
गुड। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु, भिडियोलाई लाइक गर्नु होला है, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अनि कुन सा चाहिँ शक्ति निर्माण गर्नु? यो खालका भ्रम नराख्नुहोस्।
गुड।
यो भवन चाहिएको
ओके,
सेवाका लागि हो। यो भवन चाहिएको यहाँबाट आगामी विकासका योजनाहरू तयार गर्ने, कार्यान्वयन गर्ने, उपलब्धिहरूको संरक्षण गर्ने र थप उपलब्धितर्फ अगाडि बढ्ने योजनाबद्ध प्रयासका लागि, सङ्गठित प्रयासका लागि यो भवन चाहिएको हो।
हो राइट। साथीहरू भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है यो प्रधानमन्त्रीको भाषणलाई।
त्यसै अनुसार यस भवनले काम गर्ने कुरामा कुनै दुविधा छैन, विश्वास गर्न सकिन्छ।
ओके, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नु होला है।
यस उपलब्धिको लागि म सूर्य विनायक नगरपालिकाका सम्पूर्ण बासिन्दा
गुड। एकैछिन।
दाजुभाइ दिदीबहिनीहरूलाई बधाई भन्न चाहन्छु, किनकि यहाँबाट प्रदान गरिने सेवा सुविधा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ।
गुड। ओ गुड।
अझ सुविधायुक्त ढङ्गले, सहज ढङ्गले, पहिलेभन्दा अझ राम्ररी। म शुभकामना भन्न चाहन्छु यस भवनलाई सदुपयोग गरेर
भिडियो लाइक गर्नु होला है, कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला, लाइक नगरे पनि कमेन्ट चाहिँ गर्नु है।
आगामी दिनमा यहाँ विकास निर्माणका योजनाहरू बनाउने, कार्यान्वयन गर्ने कुरामा अझ बढी सफलता मिल्दै जाओस्।
गुड।
धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेरो अलि स्वास्थ्य राम्रो छैन, रुगाखोकी अलिक नराम्रोसँग लाग्यो, तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेको फोटो आइहाल्छ।
उहाँका टुक्काहरू चाहिँ एकदम छन् है, प्रधानमन्त्रीको टुक्का चाहिँ खतरा छ। उता राख, उता राख। ओके,
तपाईँहरूले पनि देख्नुभयो होला, तपाईँहरूले पनि सुन्नुभयो होला।
त्यहाँ। ओके। ओ
मलाई रुगा लागेको थियो, अहिले पनि राम्रै निको भइसकेको छैन।
my God. कस्तो लाग्छ प्लिज लाइक र कमेन्ट गर्नु होला है, सक्दो कमेन्ट गर्नु है, मलाई थाहा छ तपाईँहरू कमेन्ट कस्तो गर्नुहुन्छ भन्ने कुरा।
र एन्टिबायोटिक खाँदाखेरि अलिक विक पनि बनाएको छ, कमजोर बनाएको छ। कुरा त्यति हो, जे आशले आइसियुमा साथीहरूले देखाउँछन् त्यो आश पुग्नेवाला छैन।
हो, गुड
त्यतापट्टि म अहिले गइरहन चाहन्न। नेपाल विकासको क्रममा अगाडि बढिरहेको छ।
गुड।
दुर्लभजीले भनेको कुराहरू राम्रै छ, तर एउटा कुरा चाहिँ म अलिकति ध्यान दिनुपर्छ भन्ने ठान्छु। जुन प्रणाली भए पनि विकास उस्तै हो, होइन।
कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु, भिडियोलाई लाइक गर्नु होला है, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
पञ्चायत हुनु र प्रजातन्त्र हुनुमा फरक छ। प्रजातन्त्रका लागि ज्यान दिएर, जेल नेल खटेर अथवा निर्वासनमा बसेर किन प्रजातन्त्रका लागि त्यत्रो लडाइँ गर्नु पर्यो?
Oh my God. Okay.
बीपी कोइरालाहरू किन लड्नु पर्यो? मनमोहन अधिकारीहरू, पुष्पलालहरू किन लड्नु पर्यो?
Oh, right.
गणेशमानहरू किन लड्नु पर्यो?
Good.
Jail फोडेर किन भाग्नु पर्यो? प्रजातन्त्र नभई किन भएन त?
Okay.
उस्तै हो, विकासको क्रम आफै बढिहाल्छ, जो भए पनि हुन्छ, भइहाल्छ भने त किन गर्नु पर्यो त्यो सबै?
साथीहरू भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है यो प्रधानमन्त्रीको भाषणलाई।
होइन, फरक छ। राम्रो प्रणाली नभइकन विकास हुन सक्दैन।
गुड।
दुनियाँ विकास गर्दा नेपाल किन विकास भएन?
ओके, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नु होला है। गुड।
त्यही वर्ष राणा शासनबाट झन्डै झन्डै नेपाल पनि 51मा हामी पनि मुक्त भयौँ राणा शासनबाट, 1951मा भनेको 7 सालमा।
एकैछिन। गुड। ओ गुड।
अनि 6 सालमा चिनिया कम्युनिस्ट पार्टीको पनि उसले पनि विजय गर्यो।
चीनमा समाजवाद स्थापना गर्यो, हामीले विकास गर्यौँ।
भिडियो लाइक गर्नुलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला, लाइक नगरे पनि कमेन्ट चाहिँ गर्नु है।
भारतमा पनि 47, त्योभन्दा 2 वर्ष अगाडि मात्रै, उसले पनि 4 सालतिर मात्रै भारत पनि मुक्ति भयो।
गुड।
सँगै मुक्त भएका हाम्रो चाहिँ किन पछाडि पर्यो भन्दा राजनीतिक खिचातानी भइगयो, फेरि राजाले शासन लिएर शासन टिकाउनमै ध्यान नराख्दाखेरि, शासन टिकाउनकै लागि मरिमेट्दाखेरि
उहाँका टुक्काहरू चाहिँ एकदम छन् है, प्रधानमन्त्रीको टुक्का चाहिँ खतरा छ। उता राख, उता राख।
विकास राम्ररी हुन सकेन।
ओके,
त्यसमा पनि व्यक्तिमा कति फरक पर्छ भने महेन्द्रले अलिक बहुदलीय पार्टीहरूको पुनरागमन नहोस् भनेर त्यसलाई रोक्न त्यो प्रतिस्पर्धालाई ध्यानमा राखेर पनि राजा महेन्द्रले केही काम गरेका थिए।
त्यहाँ ओके। Oh my God.
अब वीरेन्द्र शाहजीको पालो आएपछि उनले आरामले बस्ने खाने र
कस्तो लाग्छ प्लिज लाइक र कमेन्ट गर्नु होला है, सक्दो कमेन्ट गर्नु है, मलाई थाहा छ तपाईँहरू कमेन्ट कस्तो गर्नुहुन्छ भन्ने कुरा।
48 सालदेखि 58 सालसम्मको 30 वर्षको अवधि,
हो,
28 सालदेखि 58 साल त्यो यत्तिकै बिताए। खास उल्लेख्य धेरै विकासहरू त्यो हुन सकेन, महेन्द्रका पालाको डिजाइनभन्दा अगाडि जान सकेन।
गुड गुड
महेन्द्रले छोटो समयमा अलिक बढी विकास गरे, वीरेन्द्रले 30 वर्षमा पनि किन विकास गरेन?
गुड।
46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि यता धेरै विकास।
कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु, भिडियोलाई लाइक गर्नु होला, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
म ढुक्कले के भन्छु भने गर्ने खालको पार्टी सरकारमा भयो भने विकास हुन्छ, गर्ने खालको पार्टी भएन भने विकास हुँदैन।
Oh my God.
एकदम सही हो त्यो। तपाईहरू अहिले ढुक्क भए किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो।
Oh, right.
होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो,
Okay.
ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ काहीँ पनि छैन, त्यस्तो बनायो।
साथीहरू भिडियो कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है। प्रधानमन्त्रीको भाषणलाई
अहिले नेपाली कांग्रेस र एमाले सरकार किन, सरकार त नेपाली कांग्रेसले चलाइराखेको थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेका थियो, चलिरहन्थ्यो।
ओके, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नु होला है।
अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो?
गुड।
यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो।
एकैछिन।
देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो।
गुड। ओ गुड।
अनि अनेक थरी तत्त्वहरू, यो देश त तमासा जस्तो भयो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडिया बाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ।
भिडियो लाइक गर्नु होला है। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला, लाइक नगरे पनि कमेन्ट चाहिँ गर्नु है।
अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्याल ठट्टाको कुरा हो र, मजाकको कुरा हो र?
उहाँका टुक्काहरू चाहिँ एकदम छन् है,
अनि म यसमा धेरै भन्न चाहन्न, तर किन नेकपा एमाले नेपाली कांग्रेस एक ठाउँ बस्नु पर्यो भने हामी देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने।
प्रधानमन्त्रीको टुक्का चाहिँ खतरा छ। गुड। उता राख, उता राख। ओके,
र म भन्न चाहन्छु सबैले सुन्ने गरी, आजै ढल्छ, भरे ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुच्ने जुन चलिराखेको छ, यो बिलाउनको के पनि अर्थ छैन।
त्यहाँ राख। ओके। कस्तो लाग्छ प्लिज लाइक र कमेन्ट गर्नु होला है, सक्दो कमेन्ट गर्नु है, मलाई थाहा छ तपाईँहरू कमेन्ट कस्तो गर्नुहुन्छ भन्ने कुरा।
झन्डै 2/3 दुईटा पार्टीले सङ्कल्प गरेका छन्, अब देशलाई यस प्रकारको खेलबाडबाट गुज्रिन दिन सकिँदैन, अब देशलाई स्थायित्व स्थिरता दिएर बलियो विकसित देश बनाउने अभियानमा लाग्नै पर्छ।
हो, गुड।
यति बेला हामी कुनै
कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु, भिडियोलाई लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सुविस्ताको क्षणमा छैनौँ, आराम गर्ने क्षणमा छैनौँ। हुन त मेरो व्यक्तिगत तौरमा पनि आराम गर्ने बानी छैन, बिमारी भएर सुत्दै गर्दाखेरि पनि मैले केही काम गरिराखेको हुन्छु।
Oh my God. Okay.
मैले पढ्न नभ्याएका कुराहरूलाई अर्कोलाई छेउमा राखेर मैले पढ्न लगाएर सुनिराखेका हुन्छु, जुन कुरा मैले पढ्न भ्याएको छैन त्यो पनि सुनिराखेका हुन्छु।
Oh, right.
मेरो निष्क्रिय बस्ने बानी छैन। त्यसमाथि अहिले प्रमुख दलहरू मिलेर यस देशलाई